नमस्कार, म कृषिको एउटा किसान भएको हैसियतले यहाँहरूको समक्ष एउटा कृषिको केही नमुनाहरू बनाएको छु। एउटा नमुना कृषि गर्ने थालनीमा मैले यहाँ थोरै दुःख कष्ट गरेर केही बिरुवाहरू उमारेको छु र यहाँ देख्न सक्नुहुन्छ, यहाँ मैले काँक्राको बिरुवा उमारिसकेको छु र मैले काँक्राको बिरुवा 6वटा ड्याङमा लगाएको छु। अहिले हुर्किने क्रममा छ र यी काँक्राहरूलाई अब मैले थाक्राको व्यवस्था पनि गर्नुपर्ने हुन्छ र यता करेला पनि हुर्किसकेको छ र यसलाई मैले आज मात्रै थाक्रा अथवा झेग्रा जाली हाल्ने काम गरेको छु र आशा छ यो थाक्रामा करेलाका बिरुवाहरू पनि माथि फैलिनेछन् र फल लाग्न सुरु गर्नेछन्। र यस्तै यो करेलामा मैले जाली लगाउन भ्याएको छैन र यसै गरी करेला मैले लगभग 4-5वटा ड्याङमा लगाएको छु र यतापट्टि मैले अझ रसी हाल्न बाँकी नै छ र उता 2-4वटा लौका अनि घिरौला दुईवटा ड्याङमा लगाएको छु। यसै गरी मेरो कामहरू अझै अधुरै छन्, कामहरू गर्दैछु। नभ्याएको हुनाले यहाँ जाली लगाउने क्रम पनि बाँकी नै छ। यसै गरी मैले योभन्दा पहिला लगाएका करेलाहरू फैलिसकेका छन् र फल पनि लागिसकेका छन् र यहाँ काँक्रा लगाएको थिएँ एउटा खाली ड्याङमा, काँक्राको बोट सुकेको छ। यसमा केही रोग किराहरूको कारणले गर्दाखेरि यी बोटहरू मरेका छन् र मैले अर्को योभन्दा पहिला करेला लगाएको थिएँ। यो करेलाको झाल हो र यसमा करेलाहरू फलिरहेका छन्। यसै गरी यो करेला मैले करिब 4वटा ड्याङमा लगाएको छु। 4वटा ड्याङमा पनि राम्रोसँग फलिरहेको छ करेला र त्यसपछि बाँकी 2-3वटा ड्याङमा घिरौला छ। त्यसपछि खाली ड्याङहरूमा चाहिँ लौका र फर्सी लगाएको छु र यसै गरी यहाँ करेलाहरू पनि फलिरहेका छन्। यसरी मैले जाली लगाइदिएको छु माथिबाट, जाली भन्दा पनि रसीको जाली जस्तो बनाएर माथिको भागमा पनि देख्न सक्नुहुन्छ। र यसै गरी यहाँ करेलाहरू निकै नै फलिरहेका छन् र यहाँ यो करेलाको झालको लागि मैले अझै व्यवस्थित बनाउन सकिरहेको छैन, किनकि मेरो फुर्सद अथवा समय नमिलेको हुनाले यिनीहरू झालहरू जताततै अलि तलतिर भुइँतिर फिजारिरहेका छन्। यसलाई राम्रोसँग थाक्रामा हाल्न सकिरहेको छैन नभ्याएको कारणले गर्दाखेरि। र यस्तै यसमा केही रोग लागेर करेलाहरू यस्तो पहेँलो बटिलामै पहेँलो भएर मरिरहेको छ र यसमा रोगहरू पनि लागिरहेका छन् र यसलाई पनि मैले औषधि उपचार राम्रोसँग गर्न सकिरहेको छैन। यसलाई अझै राम्रोसँग औषधि छर्केर भिटामिनका औषधिहरू, रोग किटा रोगका औषधिहरू छरेर यसलाई अझ व्यवस्थित तरिकाले राम्रोसँग हेरविचार गर्ने हो भने चाहिँ अवश्य पनि यो एकदमै राम्रो हुन्छ भन्ने मैले अनुभव गरिसकेको छु। र यस्तै गरी घिरौला छन् यतातिर। घिरौलामा पनि लगभग यो रोग लागिरहेका छन्। कोही कोही घिरौलाहरू जे होस् राम्रोसँग सप्रिरहेको छ। र यसै गरी यता करेलाहरू छन् र भने यसको साइडमै अर्को मैले घिरौलाको ध्यानमा मैले देखाइरहेको छु हजुरहरूलाई। र यता करेला, यता घिरौला छन्। यही हो। र अरू बाँकी खाली ठाउँहरूमा चाहिँ फर्सी र लौका छन्। यही हो। र अझै मैले यसलाई राम्रोसँग व्यवस्थित गर्न सकेँ भने केही आम्दानी लिन सक्छु कि भन्ने आशा लिएको छु। र आजको भिडियो मैले यति नै गर्न चाहन्छु। बाँकी कुराहरू किराका रोग लागेका बिरुवाहरूमा कसरी नियन्त्रण गर्ने भन्ने कुराहरू लिएर म अर्को भिडियोमा अवश्य नै उपस्थित हुनेछु भन्दै म।